हजुर नमस्कार सम्पूर्णमा। यो करामाको मस्जिद र रमदानको समय यहाँ विशेष रूपले खाना बाँड्ने गर्दछन् है। र देख्न सक्नुहुन्छ यहाँ धेरै लामो लाइन छ, अलमोस्ट 300-400 मिटरको छ कि अझै लामो छ। खै यहाँ 4 बजीदेखि हो कि कति बजीदेखि हरेक दिन यहाँ कुनै जात धर्म कुनै राष्ट्रियता नसोचिकन जो जो पनि आउँछ सबैलाई मायासँग खाना खुवाउने गर्दछन्। यहाँ प्रायः देख्न सक्नुहुन्छ नेपाली, इन्डियन, पाकिस्तानी, बङ्गलादेशी, फिलिपिनी लगायत अफ्रिकन पनि धेरै धेरै मान्छेहरूको लाइन देख्न सक्नुहुन्छ। हाम्रो देश कृषि प्रधान भए तापनि घाँसपासको लागि लडामती भएको देख्न सकिन्छ, दुःखको कुरा हो। र यो खाडीमा सबै बाहिरबाट आउने भए तापनि यसरी निस्वार्थपूर्व सबैलाई एक समान व्यवहारले सबैलाई खाना बाँडेको देख्दा यो खुसी पनि लाग्छ। भोलिन्टियर्सहरू पनि बिचबिचमा सहयोग गराइरहेका छन्। हातमा ग्लोभ्स तथा मास्क लगाउन कम्पलसरी छ। आज म पहिलोचोटि भन्नुपर्छ, आज त म यसरी कहिले पनि लाइन लागेको थिएन, तर आज यसो हेरौँ भनेर यहाँ धेरै भिड हुन्छ भनेर फनफन्ती लाइन बनाएर लाइन फलो गराउने मान्छेहरू पनि देख्न सकिन्छ। यहाँ त्यसरी धाँधली गरेर जबरजस्ती गर्ने छैन, सबैले नियमको पालनाको साथ अगाडि बढिरहेको देख्दा शान्ति सुशासनको प्रति सलाम गर्नुपर्छ। सबैलाई मिल्छ, सबैलाई, हिन्दू मुस्लिम सिख इसाई जो भए पनि धनी गरिब सबैलाई बराबर रूपमा यसरी भोजन प्रदान गर्दछन्। विशेष रूपले बिरयानी दिन्छन् है, त्यसको साथमा फलफुल तथा पानी, मुही तक भनौँ, लेमन भन्छ त। अब लाइन फनफन्ती घुम्दै यहाँ तक आइसकेको छ। कति बजीबाट, सायद 4 बजीबाट 6-7 बजी तक कति बजी तक हुन्छ, हजारौँ लाखौँ जति आए तापनि सबैलाई खाद्य वस्तु पुर्याउने कर्तव्य पुरा गर्दछन्। मानवता सबैभन्दा ठुलो धर्म हो। हिन्दू मुस्लिम सिख इसाई कामी दमाई बाहुन छेत्री यो सब बकवास हो। यो सबै समाजमा हामीले बाँड्नको लागि गरियो, यो पक्कै पनि राम्रो होइन। मानवता सबैभन्दा ठुलो धर्म हो र मानवता निभाउनुपर्छ। यसरी नै देश विदेश संसारमा शान्ति छाउँछ भन्ने मलाई लाग्दछ। यहाँ सोसल डिस्टेन्स अर्थात् एक आपसमा दूरी कायम गर्न अनिवार्य, साथैमा मास्क ग्लोभ्स लगाएर पुलिसहरूको पनि निगरानी भनिरहन्छ ताकि कुनै अनहोनी घटना नघटोस्। त्यसरी खासै घटना घट्दैन, किन यहाँ कानुन तगडा छ, सबै डराउँछन्, सबैले रुल्सलाई फलो गर्छन्। सबभन्दा ठुलो कुरो त के भनेदेखि यहाँ प्राय सायद युएईमा 15% मात्र यहाँको लोकल बासिन्दा, 15% मात्रै र 85% अन्य देश दुनियाँबाट आएका मानिसहरू भएर पनि देशले चाहिँ राम्रो सुशासन कायम गर्न सकेको छ। अब प्राय हाम्रोतिर हेर्ने भने लडाइँ झगडा काटमारमा धेरै हुन्छ, सबै अलमोस्ट 98, 99, 100% नै उनीका बासिन्दा हुन्छौँ हामी पक्कै पनि है, यसरी बाहिरबाट आएका हुन्नौँ। तर यस्तै हिजोको दिनमा हेर्दा नेपालमा चाइनाका केही व्यक्तिहरूले प्रदर्शन गर्दै पुलिसमाथि हातपात गरेको त्यो एकदमै निन्दनीय छ। त्यसले के जनाउँछ भनेदेखि देशमा सुशासन छैन, शान्ति छैन, व्यवस्था कानुन व्यवस्था राम्रो छैन भन्ने देखाउँछ। त्यो एकदम लाजमर्दो कुरो हो। तर हामीहरू त्यसरी यहाँ कानुन र नियमको विपरीत कुनै पनि काम गर्न सक्दैनौँ। त्यस्तो गरे धेरै ठुलो रिस्क भनौँ अर्थात् नोक्सानी, कानुनले सजा भोगता हुन्छ, धेरै ठुलो ठुलो सजा दिन सक्छ। डर छ, डर हुन पनि पर्छ। यहाँ धेरैजसो खासै त्यस्तो भोजन अर्थात् खानाको लागि समस्या परेर आएका त पक्कै पनि छैनन्। यसो चलो जाउँ घुमौँ फिरौँ भन्ने यस्ता प्रकारले आएका हुन् भन्ने जस्तो लाग्छ मलाई। मिडियामा यताउति न्युजमा कहीँ भोकले पनि धेरै तडपेको भन्ने यस्ता समाचारहरू देख्न सकिन्छ। तर यो रमजानको महिनाभरि पक्कै पनि त्यस्तो हुन्न होला जस्तो लाग्छ मलाई। विशेष रूपले खाडी देशमा युएईमा हरेक मस्जिदको प्राय हरेक मस्जिदमा यसरी नै सेवा गर्दछन्। सबै मन्दिर मस्जिदहरू यसरी बन्द गरिएको छ। कोरोनाको सङ्क्रमण बढ्दा अझै धेरै ठाउँमा धेरै मान्छेहरू जम्मा हुने ठाउँमा अझै नोक्सान पर्न सक्छ भनेर यो राम्रो पनि हो। भगवान् भन्ने एक आस्था मात्रै हो, सर्वप्रथम सुरक्षा पनि अपनाउनु पर्छ। भगवान्, अल्लाह, गड जुनै पनि नाम अर्थात् धर्मबाट सम्झे तापनि ईश्वरीय अर्थात् दैवीय शक्तिलाई मान्नु त्यो पनि ठुलो कुरा हो। यसरी सबैलाई बराबर मात्रामा thank you जी, यसरी सबैलाई भोजन पदार्थहरू दिएको राम्रो हो। यहाँ प्राय हाम्रो ठाउँमा चाहिँ रासन पानी खाना दिँदा पनि जातभात, धर्म र ठाउँ कहाँ बस्ने या क्षमता यस्तो यस्तो पनि सोच्ने गरिन्छ, त्यो पक्कै पनि राम्रो होइन। यसै निस्वार्थ भावले चाहिँ सेवा गर्नुपर्छ, गर्नु छ भने।
डिस्टेंस कीप करके जल्दी जल्दी आ जाओ।
Thank you.
Distance keep करके जल्दी जल्दी आ जाओ। डिस्टेंस कीप करके जल्दी जल्दी आ जाओ, जल्दी जल्दी आ जाओ, जल्दी जल्दी आ जाओ। डिस्टेंस कीप करके जल्दी जल्दी आ जाओ। डिस्टेंस कीप करके जल्दी जल्दी आ जाओ।
ल भयो। नमस्कार सम्पूर्णमा, म ध्रुव कुँवरको तर्फबाट। ल हजुरलाई मैले सानो भिडियो क्लिप बनाएर देखाएँ, पक्कै पनि लाइक, कमेन्ट्स तथा सेयर गर्नुहोला र आगामी दिनहरूमा अपडेट्सको लागि च्यानल सब्सक्राइब गर्न पनि विनम्र अनुरोध गर्दछु। धन्यवाद। टाटा।